बिचरी भुन्टीलाई गाउँको वातावरण अनि सुनसान घरमा धेरै आनन्द मिलिरहेको थियो र बिराम पनि बिस्तारै बिस्तारै ठिक हुँदै थियो। तर पापी सासू र नन्दको आगमनसँगै अब भुन्टीलाई भने समस्या हुने पो हो कि भन्ने डर लागिरहेको छ। बिचरी भुन्टी गाउँको घरमा आनन्दले बसेकी थिइन्। ससुराको माया र यता आफ्नै दाइ टोकलेको माया पाएर खुसी हुँदै बिस्तारै ठिक हुँदै गएकी भुन्टीको जिन्दगीमाथि पुनः पनि भिलेन बनेर सासू र नन्दको आगमन भयो। भुन्टी धेरै खुसी थिइन्। ढोका खोलेर बाहिर हेर्दा सासू र नन्दलाई व्हीलचेयरमा देख्दा भुन्टीको पनि होस उड्यो। आखिर यिनीहरू किन यहाँ आए? म जहाँ गए पनि यिनीहरूले मलाई किन गरी खान नदिने भए भन्ने कुरा भुन्टीलाई लाग्न थालेको छ। बिचरी भुन्टीको निराशापन अनुहारमा झल्किरहेको थियो। बिचरी भुन्टीले कहिले पनि सोचेकी थिएनन् कि सहरबाट सासू र नन्द त्यहीँ पुनः आउँछन् भनेर। तर जे नसोचेको भुन्टीले त्यही भयो र भूपेन्द्र पनि ससुरालीबाट घर फर्किएका छन् र भुन्टीलाई खोज्दैछन्, कतै भेटेका भने छैनन्। तर अब भूमिका र भूमिकाकी आमा भएर भूपेन्द्रलाई नभए पनि भूपेन्द्रका भाइलाई भने पक्कै पनि खबर गर्नेछन्, किनकि भुन्टीलाई देख्न मान्दैनन् तिनीहरू र भुन्टीले पनि सारा परिवारलाई माया गर्छिन्। तर के गर्ने, पापी सासू र पापी नन्दको अगाडि बिचरी भुन्टीको केही लाग्दैन।